भारतमा बस्ने नेपालीले मागे मतदानको अधिकार। भन्छन्, भारत बाटै आउने निर्वाचनमा हामीले भोट हाल्न पाउनु पर्छ। रोजगारको सिलसिलामा भारतमा बस्ने नेपाली नागरिकहरूले आफ्नो देशको मतदानको अधिकारको माग गरेका छन्। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा यति बेला बहस भइरहेको बेला भारतमा रहेका नेपालीहरूले पनि उक्त मतदानको अधिकार पाउनलाई आह्वान गरेका छन्। प्रवासी नेपालीहरूको संगठन नेपाली समाज भारतले गत मंगलबार दिल्ली स्थित नेपाली राजदूतावासमा उक्त माग राख्दै ज्ञापन पत्र बुझाएको छ। नेपालको संविधानले सबै नेपाली नागरिकहरूलाई मतदानका लागि अधिकार दिएको भन्दै नेपाली समाजले भारतमा रहेका प्रवासी नेपालीहरूलाई पनि आगामी निर्वाचनमा उक्त सुविधा प्रदान गर्न माग गरेको छ। नेपाली समाजको एक प्रतिनिधि मण्डलले नेपाली राजदूत शङ्कर प्रसाद शर्मालाई भेटेर प्रवासी नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्न सर्वोच्च अदालतले गरेको फैसलातर्फ पनि ध्यानाकर्षण गराएको हो। समाजका महासचिव आरबी खड्काले लामो अवधि भइसक्दा पनि सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा नआएकाले नेपाल सरकारसँग दूतावास मार्फत त्यसको व्यावहारिक कार्यान्वयनको लागि माग गरिएको बताएका छन्। समाजले अन्य विभिन्न विषयमा पनि दूतावासको ध्यानाकर्षण गराएको छ। भारतमा ब्याङ्क खाता खोल्न नेपालीहरूले भोगिरहेको समस्यालाई समाधान गर्न पहलका लागि आग्रह गरिएको खड्काले बताएका छन्। भारतका धेरै ब्याङ्कहरूले नेपाली पासपोर्ट, नागरिकता तथा नेपाली दूतावासले प्रमाणित गरेर दिएको पत्रलाई स्वीकार गरिरहेको छैन। त्यसले गर्दा हजारौं श्रमिक, मजदुर, विद्यार्थी तथा व्यवसायीहरूको आर्थिक गतिविधि पनि ठप्प भएको छ। खड्काले भनेका छन्, दूतावासले भारतीय रिजर्भ ब्याङ्कसँग नेपालीले भोगिरहेको समस्या समाधानका लागि पहल गर्नुपर्ने पनि आग्रह गरेका छन्। नेपाली रहेको आधारिकताको प्रमाणपत्रका आधारमा खाता खोल्न दिइनुपर्ने नेपाली समाजको माग रहेको छ। विगतमा नेपाली नागरिकताकै आधारमा भारतमा नेपाली नागरिकले खाता खोल्न पाएका थिए, तर पछिल्ला केही वर्षदेखि खाता खोल्नलाई आधार कार्ड र प्यान कार्ड अनिवार्य गरिएको छ। त्यसले नेपालीहरूलाई ब्याङ्किङ कार्यमा समस्या परिरहेको छ। त्यस्तै विभिन्न राज्यहरूमा भारतको निर्वाचन आयोगले थालेको स्पेसल इन्टेन्सिभ रिभिजनले नेपाली नागरिकको बसोबास, रोजगारी, आवागमन तथा दैनिक जीवनमा प्रत्यक्ष असर परेको समेत देखिएको खड्काले बताएका छन्। दूतावासले भारत सरकारसँग कूटनीतिक माध्यमबाट प्रवासी नेपालीहरूलाई उत्पन्न कठिनाईको समाधानका लागि पहल गर्नुपर्ने आफूहरूले राजदूत शर्मासँग माग राखेको उनले जानकारी दिएका छन्। तपाईलाई आजको यो खबर कस्तो लाग्यो? परापूर्वक कालदेखि अहिलेसम्म भारतमा नेपालीले परिआएको बेला भोगिरहेको समस्याप्रति नेपाल राजदूतावास र नेपाली समाज भारतले के कस्ता पहल गर्ला त? यो समाचार पढिरहँदा तपाईलाई के लाग्छ? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।